यो कुरा हेक्का होस्, यो कुरा हेक्का होस् सबैलाई, होइन?
यस्तो अखबार किन आयो मान्यज्यू?
पैसाले रबि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लाल पूर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेछौँ त हामीले। त्यस कारणले रबि लामिछानेलाई पैसाले छुट्ने भए भने धेरै अगाडि छुट्ने। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँले केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ, त्यस कारण न्यायालयबाटै छुट्नु
भनेको अभियान मात्र, अभियानको लागि मात्रै हो त्यो भनेर बुझ्न पर्यो।
अभियानको लागि मात्र एकदम स्पष्ट। फेरि मैले भनिसकेँ, हरेक हप्ता हामी आर्थिक रूपमा कति सङ्कलन भयो, हस्ताक्षर कति सङ्कलन भयो, यो सार्वजनिक गर्छौँ। त्यसको लागि मैले निर्देशन दिइसकेको छु हिजो मात्रै, र त्यो संयोजक तोकिसकेको छु पार्टीमा। यो आउने हप्ताबाट हामी निरन्तर गर्छौँ।
अदालतले नै यतिखेर भनौँ न एक किसिमले फैसला गरेको अवस्था पनि छ होइन, निर्णय गरेको छ, अहिले फैसला त भइसकेको छैन, त्यो पनि मानिदिनु भएन यहाँहरूले।
यो फैसला निर्णय केही पनि होइन। म हजुरलाई होइन, सबभन्दा पहिला हजुरहरू झुकिनु भएन, होइन, यहाँहरू झुकिनु भएन, यहाँहरू के झुकिनु भएन, पत्रकार मित्रहरू के झुकिनु भएन भने यो पूर्वपक्षको लागि उहाँलाई थुनामा पठाइएको हो।
यो यसरी चाहिँ अदालतले प्रभावित पार्न खोज्नुभयो भन्ने कुराहरू पनि आयो, यसले प्रभावित पार्दैन अदालतको फैसलालाई?
कोही पनि मान्छेलाई, जो मान्छेले बाहिर निस्केर अपराध गर्दैन, जो मान्छेले चाहिँ प्रमाण नष्ट गर्दैन, जो मान्छे भागेर जाँदैन, त्यो मान्छे बाहिर बसेर मुद्दा लड्न पाउने यो देशको कानुनले दिएको अधिकार हो। त्यो अधिकार दिनुपर्छ यो देशले भन्ने कुरा हो हाम्रो। त्यस कारणले चाहिँ यो फैसला नै होइन, केही पनि होइन, उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिएको हो।
प्रभावित पार्न खोजियो भन्ने आरोप छ नि त।
यो कसैले आरोप लगाउँछ भने म त्यो आरोप लगाउनेको
रास्वपाले त्यो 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 ढङ्गले ल्यायो होइन
पछाडि म लाग्न सक्दिनँ। त्यस कारणले कसैले लगाएर आरोप लगाउँदैमा आरोप लाग्दैन, त्यो आरोप होइन। त्यस कारणले भन्नलाई नेपाली जनतालाई छुट छ नि त, लोकतन्त्र भनेको यही हो, बोल्न छुट छ, बोल्न दिउँ सबैले, तपाईँले नि बोलौँ, मैले नि बोल्नु, बोल्न छुट छ।
भनेको यो अभियान कहिलेसम्म चल्छ भन्ने त्यसो भए 2 महिनै।
यसको निरन्तर हामीले यसको मिति तय गरिसकेका छैनौँ। अब संयोजकजी दिपक बोहराजी हुनुहुन्छ, अझ तपाईँलाई केही बाँकी भयो भने दिपकजीसँग सोध्नु होला। त्यस कारणले यो अभियान हामी यो मितिसम्म भनेर अहिले नै घोषणा गरेका छैनौँ, भर्खर सुरुवात गरेका छौँ। अब यसको चाहिँ आकर्षण उहाँहरूको एकदमै हामीलाई संसारभरि नेपाली जहाँ जहाँ छ त्यहाँ त्यहाँ आइदिनु पऱ्यो, कसरी गर्ने भन्ने एउटा उत्साहजनक रबि लामिछानेप्रति चाहिँ यो साँच्चै नै अपराध भएको, उहाँप्रति साँच्चै नै अन्याय भएको, उहाँप्रति साँच्चै नै राजनीति प्रतिशोध साधिएको भन्ने भएको हुनाले यसको ऐक्यबद्धताको लागि भएको हुनाले निरन्तर चल्छ। अब कुन बेला बन्द गर्ने भन्ने विषयमा फेरि यहाँलाई सूचना गरौँला।
यो अभियान सुरु हुँदै गर्दा यहाँ।